वाट्सअप, आज चाहिँ हामी दुखी आत्माको ट्रेलर रिलिज भएछ, त्यसको चाहिँ ट्याक्क लाएर त्यसलाई माया छ है पार्छौँ है एक लट। बुढा Subba Digital, enjoy with us.
Buda Subba Digital, enjoy with us.
Okay Maya, we will enjoy with you. माया छ है। आज यो फिल्मको नाम किन दुखी आत्मा भयो चाहिँ हामी यहाँ पत्ता लगाउनुपर्छ है केटा हो। रिसर्च हान्नुपर्छ एक लट। माया छ है, माया छ। अँ अँ
तिमी आज एकदमै ह्यान्डसम देखेको छौ।
अँ अँ अँ, के हो बुढो त सुरुमै केटीले तिमी आज एकदम ह्यान्डसम देखेछौ भने त बुढो त सुल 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 गर्दै अगाडि सर्छ त। के हो केटा हो यो पारा? के हो यहाँ डान्सिङ कार हुन्छ कि के हो सुरुमै? हैट।
तिमी पनि आज एकदम बास्ना आइरहेछ।
अँ
कस्तो बास्ना?
पाकेको रुख कटहर जस्तो।
आम्बो, के हो यो पाकेको रुख कटहर जस्तो रे। बुढो अस्ति एउटीलाई जुनार जुनार भन्थ्यो, आज अर्कीलाई पाकेको रुख कटहर जस्तो भन्छ। के हो बुढो पारा? भएन है यो बुढो त बोको हराम हो कि के हो? माया छ अबि
चाख्छौ त?
चाख्यो, ओए चाख्यो है, चाख्यो बुढोले। ल ल अपि बुढो त चाख्न गयो त सुरुमै, के हो? हरामी निस्क्यो त बुढो त। ट्याट, आज खाट भाँच्छ कि के हो बुढोले?
नमर्द मुला।
आज अलिक नर्भस भए, अर्कोपटक प्रयास गर्छु।
कहिलेसम्म
अझ अलि नर्भस भए म अर्कोचोटि प्रयास गर्छु रे बुढोले। सकेन सकेन, बुढोमा दम रहन्छ है केटा हो, थाहा भयो।
प्रयास गर्ने? कतिसम्म प्रयास गर्ने?
अँ अँ प्रयास त जारी गर्छ जस्तो। ए ए ए के हुँदैछ यहाँ केटा हो? जुनार भेटियो, जुनार भेटियो केटा हो, जुनार भेटियो है। सिन्धुलीको रसिलो जुनार भेटियो है केटा हो। माया छ सिन्धुलीको रसिलो जुनारलाई पनि माया छ।
यसो गर नि त,
अँ
म माथि गएर थन्छु।
केटा चाहिँ जहिले माथि जानुपर्ने अनि केटी चाहिँ जहिले तल बस्नुपर्ने।
के बोले? केटा सधैँ माथि जानुपर्ने, केटी सधैँ तल बस्नुपर्ने। What is this? के हुँदैछ यहाँ? आम्मामामामा, के हो यो त विध्वंसै हुन थाल्यो त।
केटा कहिले माथि जाला र मलाई तान्ला भनेर।
ए माथि गएर कहिले ताल्ला भनेर रहेछ केटा, धेरै नसोच है, धेरै नसोच। के हो मोबाइलमै किस खाइरहन् नि त हप्पी। ल ल ल ल ल ल ल ल, आम्मो बुढोले मोबाइलै मुखभित्र हाल्छ कि क्या हो? माया चाहिँ बुढा तिमी त पोको हराम निस्क्यौ।
तिमीले भने होइन त, फुलको सौन्दर्यको हेरेर मजा लिने हो, टिपेर होइन।
अँ फुलको सौन्दर्यको हेरेर मजा लिने हो, टिपेर होइन रे। केटीबाट मिठो सायरी आयो है। बुढोले के रिप्लाई हान्छ सुनौँ त।
त्यसैले आज हेरेर मजा लिऊ।
फुलको सौन्दर्यको मजा हेरेर लिने हो, तर त्यसलाई ओइलिन नदिनको लागि बेला बेलामा गरिरहनुपर्छ गोडमेल।
बुढो हरामी निस्क्यो। ल हेर केटा हो, फुलको सौन्दर्यको हेरेरै मजा लिने हो, तर ओइलिन नदिनलाई बेला बेला गरिरहनु पर्छ गोडमेल। What is this? बुढा तिमी त बोको हरामको नि बोकै हराम निस्क्यौ नि तिमीलाई पोकोले बुढा। अँ उद्घाटन भएन बुढाको।
त्यसो भए आज पनि मेरो उद्घाटन नहुने भयो।
कैँची र रिबन ल्याएको भए त मै उद्घाटन गरिदिन्थेँ नि
कैँची र रिबन ल्याएको भए बुढाको उद्घाटन, बुढेको माल सामान गायब केटा हो, उद्घाटन गरिदिन्थे रे यसले। माया छ है, माया छ।
त।
अँ भ्यालेन्टाइन्स डे स्पेसल है केटा हो। भनेपछि यो भ्यालेन्टाइन डेमा आउँछ जस्तो छ। ट्याक्क आफ्नो मायालाई च्याप्प समाउने अनि फुलको सौन्दर्य छुनलाई होइन हेर्नलाई मात्रै हो बेबी, दुखी आत्मा हेर्न जाऊँ भन्ने ट्याप्प बोक्ने ट्याप्याक्स है हलतिर दुखी आत्मालाई माया गर्ने है केटा हो, माया छ।
छोरी मान्छेलाई माया गरेर मात्रै पुग्दैन रहेछ।
अँ
भ्यालेन्टाइन्स डे मनाइदिनुपर्छ, बर्थडे मनाइदिनुपर्छ, एनिभर्सरी मनाइदिनुपर्छ।
अँ अँ अँ
यो सबै डेट कण्ठै हुनुपर्छ। गाह्रो छ हौ जिन्दगी, गाह्रो छ।
अर्का छोरी बिहे गरेर ल्याउने बुढा बोका, अनि पछि बिहे गरेर ल्याएपछि अर्का छोरीलाई राम्ररी पाल्न पर्दैन? के हो पारा? अनि अर्का छोरीलाई मक्ख पार्नु पर्यो, खुसी बनाएर राख्नु पर्यो। घरमा बाआमाले लाडला बनाएर राखे होला नि तिनीहरूलाई। अनि अर्का छोरी ल्याएर आएर यहाँ दुःख दिने। तिमीहरू गोडमेल चाहिँ गर्नलाई चाहिँ अर्का छोरी ल्याउने, गोडमेल गरेर गर्नलाई त माली बनेपछि त अनि फुललाई त खुसी पारेर पुरै हेर्दै मगमगाउँदो बास्ना आउने बनाएर राख्नु पर्दैन? माया छ है बुढा, तिमी त हरामी निस्क्यौ नि। यस्तो चाहिँ हुँदैन है, गोडमेल चाहिँ गर्ने अनि पछि गोडमेल गरेपछि त्यसको स्याहार सुसार नगर्ने भन्ने कुरो चाहिँ हुँदैन। अँ ल ल, ओए अपी अपी अपी।
किन लुका तिमीले मलाई यस्तो कुरा?
के कुरा?
त्यही तिमी गे हो भनेर।
यहाँ त अब त केटा बुढोको दुखी आत्मा त यहाँ भएछ नि, त्यो आत्मै दुखी भएछ नि। बुढोको मात्रै हेर्दा केटीको पनि आत्मा दुखी पार्दैछ नि बुढोले त।
अघि होइन, गौ प्राणी हो।
But not love.
आफ्नो चाहिँ हतियार उठ्दैन, अरूलाई चाहिँ हतियार उठा उठा भनेर कविता लेख्नु परेछ। अब यो घर
यो एउटा हुन्छ नि सबकोमा ज्ञान बाँड्ने साथी, त्यो मध्ये यो होला क्या एउटा ज्ञान बाँडिरहेको छु घरेलु साथी भनेर के ल्यायो यसले, हेरौँ है।
मेथड अपनाउनु पर्छ, यसले सब ठिक हुन्छ। यो गोबन सापको प्योर तेल,
शक्ति तेल, यो गोगन सापको प्योर तेलले अब बुढोको गोगनलाई यस्तो परेको गोगनलाई यस्तो पार्छ होला यो तेलले, हेर है केटा हो। बुढोले त घस्यो। ए, के हो बुढो त झाँक्रीकोमा गएर ट्याक ट्याक पारेर त त्यो कुच्या टिनलाई पुरा हमरले ठोकेर सिधा बनाए जस्तो बनाएर उठाउनुलाई के हो बुढोले?
तपाईले खोजेको चाहिँ यस्तो, तपाईको अवस्था चाहिँ यस्तो छ। किम जङ दुक, कोरियन सुपरस्टार। उहाँलाई पनि
आम्मा, को यो किम जोङ डुक भने? मैले त किम जोङ डुक रे नाम के हो, पहिलोचोटि सुन्दैछु है मैले चाहिँ। म कि अब अर्को आउने होला किम जोङ पल्सर, किम जोङ यामा भनेर कोरियाको सुपरस्टार रे। को परेछ यो बोको हराम?
पहिला तपाई जस्तै समस्या थियो, हाम्रै कम्पनीको औषधिले निको पारिदियो।
बुढोले फसाए, औषधिले निको पार्यो भने ट्याब्लेट दियो। अब यो ट्याब्लेटले बुढोको गोन साप झ्वाक्क उठ्छ कि उठ्दैन हेर है केटा हो यहाँ।
के को औषधि हो यो?
दह्रो बनाउने।
के दह्रो बनाउँछ?
दह्रो बनाउने रे।
मांसपेशी।
कसम से दाइ,
आम्मामामामामामा। भाइ चाहिँ हो कि यो?
मेरो पनि दह्रो बनाउनु पाए त है।
दर्रो बनाउनु पर्यो।
धेरै नचम्के, तेरो बेला भएको छैन।
छ्याङ जाउँ न।
अपि जाउँ जाउँ जाउँ।
ड्रिङ्क्स गरेर फिलिङ्स कन्ट्रोल गर्ने गाह्रो भइसक्यो क्या।
आम्मा, फिलिङ्स कन्ट्रोल गर्ने गाह्रो भइसक्यो यहाँ।
मलाई कविता फुरेर कस्तो गाह्रो भइसक्यो।
बुढो, यो फिलिङ फुर्ने बेलामा तिमीलाई कहाँबाट कविता फुर्छ? यो बेला नको बेला भने नहग्ने बेला हुनु, नमुत्ने बेला हुनु, कहाँबाट कविता आयो तिमीलाई फेरि? यो फिलिङ्स आउनु पर्यो के बुढो यस्तो बेला।
सुनौ,
मलाई कविता होइन क्या, कवि चाहियो।
केटा हो, कविता होइन क्या, कवि चाहियो रे। तिमीहरू नि हलमा जाऊ है कवि बन्नलाई, टक्क लाएर कवि बन्न जाऊ, ट्याक्क लाएर तिमीहरूले नि पालो पाउँछौ कि के थाहा। फिल्म हेर्ने भने क्या तिमीहरू चाहिँ फेरि के धेरै सोचिरा। थेट।
तिमी आफै कन्ट्रोल गर। सेलाउ तिमी।
बुढो त हरामी रहेछ नि, तिमी आफै कन्ट्रोल गर, सेलाउ तिमी। पुरे त्यस्तो फु गरेर सेलाउने भए भए त्यो फिलिङ्स किन आउनु पर्थ्यो भित्रबाट? बुढोलाई थाहा नै रहन्छ। बुढोलाई क्लास दियो है केटा हो, क्लास दियो, सिकाइदियो बुढोलाई।
नदीले बगरलाई सोधिन्, के तिमीलाई प्यास लाग्दैन?
लाग्छ लाग्छ, प्यास लाग्छ, यत्तिको देखेपछि प्यास लाग्छ।
बगरले जवाफ दियो, युगौँदेखि म आँखाले प्यास मेटेर बाँचिरहेछु।
बुढालाई थाहा नै रहन्छ प्यास मेटाउने अर्कैले हो। बुढो अहिलेसम्म आँखाले प्यास मेटाइरहेको रहेछ। अब के भन्ने, बुढोलाई त मैले सम्झाएकै थिएँ, भनेकै थिएँ, दादा यस्तो होइन, प्यास मेटाउने अर्कैले हो, आँखाले हेरेर हुँदैन, जानु, कुरा गर्नु, रमाइलो गर्नु, हकसक गर्नु, यसो चुम्मा चाटी गर्नु भनेको बुढाले टेरेनन्। ह्यात्तेरी बुढा, अहिले तिमीले दुःख पाइरहेछौ, मलाई नि दुःखै लाग्यो। अब यो दुःख चाहिँ कसरी पायो भनेर हेर्नलाई चाहिँ फेब्रुअरी 14 मा भ्यालेन्टाइन डेको दिन आफ्नो गर्लफ्रेन्ड च्याप्ने, अनि पछि प्यास मेटाउने भन्ने, अनि पछि लिएर जाने, ट्याक्क लाएर दुखी हातमा हेर्ने है केटा हो। फेरि तिमीहरू धेरै यताउता नसोच नि, फेरि तिमीहरूको दिमाग धेरै चल्छ, मलाई थाहा छ क्या। ए तेरी गएर ट्याक्क दुखी आत्मा हेर्ने, अनि पछि आएर दुखी आत्माको ट्याक्क रिभ्यू दिने, माया छ है केटा हो। कमेन्ट हान्ने दादाको च्यानलमा, लाइक सेयर सब्सक्राइब हान्ने, माया छ माया छ। ल हेरौँ है के के हुँदो रहेछ फेरि काण्ड।
अहिलेसम्म एउटा किताब नि निकाल्न नसक्ने कस्तो कवि होस् त?
एक दुई महिनापछि मेरो नि कविता सङ्ग्रह निस्किन्छ। त्यस पछाडि यो समाजमा आगो लाग्छ, आगो।
बुढो आगो लाग्छ रे, बुढो आगो लाग्छ। कविता सङ्ग्रह निस्केर प्यान्ट भित्रको सङ्ग्रह निस्किनु पर्यो के आगो लाउन त बुढा। यो कविता सङ्ग्रह निकालेर के नै नाप्छौ र? उहाँ हजुरबाउले नाति खोजिसके, अनि हजुरबाउलाई नाति दिन नसक्ने छोरो नि के काम भने? हेत्तेरी बुढा, तिमीलाई अहिले आएर चाहिँ मलाई नि तिमी देखेर पछुतै लाग्यो।
समाजमा आगो बिस्तारै लाउँदै गर। अहिले चाहिँ हाम्रो यहाँ चुलोमा आगो ला त ल।
ठिक। आमाले रङ भनिन्, समाजमा आगो बिस्तारै लाउँदै गर, पहिला घरमा बुहारी ल्याएर आगो ला भन्नु पनि घरको चुलोमा आगो ला रे। यो बुढालाई घरबाट नि सपोर्ट रहन्छ, मैले देखिसकेँ है। त्यसै दुखी आत्मा चाहिँ भए होइन रहेछ यो बुढो।
किन, के भएछ र चुलोमा?
ग्यास सक्यो नि।
ए, ग्यासै सिद्धिएछ। इन सिनेमा फागुन 2 फेब्रुअरी 14 है केटा। भ्यालेन्टाइनको दिन कहाँ जाने त? ट्याक्क भ्यालेन्टाइन डेको दिन आफ्नो गर्लफ्रेन्ड च्याप्ने, ट्याक्क दुखी आत्मा हेर्नलाई हलतिर डेटिङ जाने। माया छ है केटा हो।